यो प्रकरणमा अचम्म छ, सबै कर्मचारी मिलेका छन्, अरू त अरू हो, ड्राइभर र शौचालयमा सरसफाइ गर्ने कर्मचारीले पनि त्यहाँ भाग पाउने रहेछन्। सबैलाई भाग दिएपछि विवाद पनि नहुने, बाहिर कुरा पनि नजाने, कस्तो राम्रो तरिका, कस्तो राम्रो योजना।
गृहमन्त्रीले चाहिँ राजीनामा दिनुपर्छ भन्ने मागसहित भ्रष्टाचारको चाहिँ छानबिन होस्, मानव तस्करीको चाहिँ छानबिन होस् र गृहमन्त्रीले चाहिँ राजीनामा दिएर चाहिँ मार्ग प्रशस्त गर्ने एउटा चाहिँ वातावरण बनोस्।
प्रमाण देऊ, म राजीनामा मात्रै होइन राजनीति छोड्छु, उहाँले यही कुरा भन्नुभएको छ। प्रमाण दिनुहोस्, अरूले त प्रमाण चाहिँदैन, अरूको त कुरा उठ्ने बित्तिकै राजीनामा गर्नुपर्छ अरूले नैतिकताको आधारमा, तर उहाँलाई प्रमाण चाहिन्छ। प्रमाण दिनुहोस्, म राजीनामा मात्र होइन राजनीति छोड्छु भन्नुभएको छ। प्रमाण पेश भएको दिन तपाईँले राजीनामा दिएर सन्चो पाउनुहुन्न। त्यस दिन तपाईँ राजनीतिमा बस्नुहोस् छोड्नुहोस्, जनतालाई त्यसको के अर्थ? उहाँले म राजीनामा दिन्छु, ए राजीनामा दिन्न, प्रमाण चाहियो भन्नुभएको छ। यदि प्रमाण दिन्छौ भने मेरो राजीनामाको कुरा मात्र होइन, म राजनीति छोड्छु भन्नुभएको छ। नेपाली जनतालाई उहाँको राजनीतिसँग मतलब छैन। प्रमाण पुगेको दिन त गृहमन्त्रीज्यू तपाईँ जेल जानुपर्छ।
मानव तस्करी लगायतका चाहिँ घटनाहरू, चाहे त्यो भुटानी शरणार्थीको नाममा होस्, चाहे त्यो चाहिँ भिजिट भिसाको नाममा, यो भिजिट भिसाको नाममा चाहिँ दैनिक 50 लाखसम्म चाहिँ लिएर युवाहरूलाई चाहिँ जुन बाहिर पठाउने चाहिँ काम गरिएको छ अध्यागमनमा, त्यसमा चाहिँ संलग्न जो तीर्थराज भट्टराई हुनुहुन्छ उहाँले नै चाहिँ गृह मन्त्रालयलाई पनि मैले 50 लाख बुझाउनुपर्छ भन्ने कुरा चाहिँ भन्नुभएको भन्ने कुरा पनि आइराखेको छ। त्यस कारणले गर्दाखेरि म के निवेदन गर्न चाहन्छु भने यस्ता खालका चाहिँ घटनाहरू जो गृहमन्त्री जनताको चाहिँ जनतालाई समस्या पर्दाखेरि चाहिँ त्यही ललितपुरको चाहिँ कुसुन्तीमा त्यत्रो चाहिँ घटना घट्यो, बाढी पीडितलाई चाहिँ उद्धार गर्न सक्नु भएन, भिजिबिलिटी कम छ भन्नुभयो। अब अध्यागमनमा चाहिँ भिजिबिलिटी राम्रो रहेछ भन्ने सन्देश चाहिँ गइराखेको चाहिँ मैले अनुभूत गरिराखेको छु। त्यस कारणले गर्दाखेरि चाहिँ यस्ता खालका मानव तस्करी, मानवता विरोधी र भ्रष्टाचारजन्य चाहिँ जे गतिविधि भइराखेका छन् त्यो गतिविधिमाथि चाहिँ छानबिन गरिनुपर्छ, भ्रष्टाचारको चाहिँ अन्त्य गरिनुपर्छ र यसको लागि चाहिँ गृहमन्त्रीले चाहिँ राजीनामा, जो गृहमन्त्रीले चाहिँ विगतमा आफैले पनि उठाउनु भएको छ, हामीले चाहिँ नैतिकताको क्वेसन उठाउँदाखेरि चाहिँ सत्तामा बस्नेहरू, कुर्सीमा बस्नेहरूले चाहिँ नैतिक बन्नको निम्ति चाहिँ राजीनामा दिनुपर्छ।
हामी सबैलाई थाहा छ, यो हप्ताभर एउटा गम्भीर विषयमा चर्चा भइरहेको छ। आज राष्ट्रिय सभामा पूर्ववक्ता मान्यजीहरूले पनि आफ्ना धारणाहरू राख्नुभयो। मूलभूत रूपमा गृहमन्त्रीको सचिवालयको प्रत्यक्ष संलग्नतामा त्रिभुवन विमानस्थलमा भ्रष्टाचार भइरहेको, त्यो पनि थोरै रकम होइन, दिनमा 50 लाख रुपियाँसम्म उठाइरहेको भन्ने जो चर्चा छ, यो अहिले सर्वाधिक चर्चाको विषय छ। म यही विषयमा आफ्ना धारणाहरू राख्न चाहन्छु। हामीलाई थाहा छ, कुनै दिन भुटानी शरणार्थी प्रकरणले देशको शिर निहुरायो। यो कम्तीमा पनि 6 महिनासम्म यसको बारेमा देश विदेशमा बहस चल्यो। यतिखेर फेरि भिजिट भिसा सेटिङ प्रकरणले थप हाम्रो शिर निहुराएको छ। हामी नेपालीहरूको साँच्चै भन्नुहुन्छ भने यसले झन् गम्भीर रूपमा शिर निहुराइदिएको छ। बेरोजगार नागरिक बेचेर पैसा असुल्ने कस्तो देश बनायौँ हामीले। यो बडो दुःखको विषय छ। गृह मन्त्रालयको उच्च नेतृत्वको योजना र संलग्नतामा मानव तस्करी भएको छ। हाम्रो देशको छवि अब कस्तो होला?
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 7 जेठमा विमानस्थलबाट अध्यागमनका प्रमुख जो सहसचिव हुनुहुन्छ तीर्थराज भट्टराई, उहाँलाई नियन्त्रणमा लियो। गृह प्रशासनका अरू सारा कर्मचारीहरू पनि संलग्न भएको अहिलेसम्मको यो धेरै ठुलो भ्रष्टाचार हो। यो प्रकरणमा अचम्म छ, सबै कर्मचारी मिलेका छन्, अरू त अरू हो, ड्राइभर र शौचालयमा सरसफाइ गर्ने कर्मचारीले पनि त्यहाँ भाग पाउने रहेछन्। सबैलाई भाग दिएपछि विवाद पनि नहुने, बाहिर कुरा पनि नजाने। कस्तो राम्रो तरिका, कस्तो राम्रो योजना। अझ त्यति मात्रै होइन, मध्यरातमा सेटिङमा महिलाहरूलाई उडाउने, अरू बेला उडाएपछि त्यहाँ थाहा हुन्छ, अरूले थाहा पाउँछन्, त्यहाँ पत्रकारले थाहा पाउँछन्, त्यहाँ अख्तियारले थाहा पाउँछ भनेर महिलाहरूलाई रातिमा मात्रै उडाउने। त्यो पनि एउटा कुवेत एयरलाइन्स जो नियमित उडान हुन्छ। योभन्दा दुःखको कुरा के हुन्छ अध्यक्ष महोदय? अख्तियार र प्रहरीहरू आकस्मिक रूपमा कहिलेकाहीँ चेकमा आउँछन् भनेर त्यसको पनि सबै व्यवस्था गरेका, सबै तयारी पहिले नै गर्ने, आयोगले छापा मार्ने त्योभन्दा पहिले नै सरकारले थाहा पाउने, एक दिन अघि सहसचिवको सरुवा गर्ने। यो के तरिका हो? यो किन सहसचिवलाई एक दिन अगाडि सरुवा गरियो? प्रमाण नष्ट गर्नलाई हो कि होइन? सूचना चुइन्छ भनेर एक दिन अगाडि नै सहसचिवलाई सरुवा गरिएको छ। रकम बाँडफाँड गर्ने पनि छुट्टै समिति रहेछ त्यहाँ, एउटा 5 जनाको समिति हुन्छ अरे रकम बाँडफाँड गर्ने, उठाउने समिति छुट्टै, बाँडफाँड गर्ने समिति छुट्टै, सबैले आफ्ना दर्जा र भूमिका अनुसार पैसा पाउने। जनमानसमा एउटा गम्भीर प्रश्न उठ्यो अध्यक्ष महोदय, गृहमन्त्रीको सचिवालयमा पहिले भिजिट भिसा प्रकरणमा मुद्दा चलेका अधिकृत, उहाँको म यहाँ नाम भन्न चाहन्न, यस्तो गम्भीर मामलामा बदनाम भएका अधिकृतलाई मन्त्रीले किन यति प्यारो मान्नुभयो? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहँदा 14 जना कर्मचारीहरूलाई फेरि किन हटाइयो? त्यो कर्मचारीहरू पनि धेरै सो धेरै तल्लो तहका नायब सुब्बाहरू। अब गृह मन्त्रालयको नियतमा प्रश्न उठ्छ कि उठ्दैन? निश्चित रूपमा प्रश्न उठ्छ। राजनीतिक संरक्षण बिना यति ठुलो खेल कसरी हुन सक्छ? हाम्रो माननीय गृहमन्त्रीज्यू कानुनको ज्ञाता हुनुहुन्छ, उहाँ मृदुभाषी पनि हुनुहुन्छ, उहाँ तर्क गर्नलाई कुतर्क गर्नलाई धेरै सिपालु हुनुहुन्छ, हामी सबैले चिनेको मान्छे। उहाँले उहाँको पार्टी नेपाली काङ्ग्रेस विपक्षमा हुँदा उहाँ प्रमुख सचेतक हुनुहुन्थ्यो। उहाँले धेरै नैतिकताका कुरा उठाउनुहुन्थ्यो। मलाई लाग्छ प्रतिनिधि सभामा, सभाका सांसदहरूमा सबैभन्दा बढी नैतिकताका कुरा उठाउने कोही हुनुहुन्छ भने अहिलेको गृहमन्त्री रमेश लेखकजी हुनुहुन्छ। त्यति नैतिकताको कुरा उठाउने यहाँ राष्ट्रिय सभामा पनि मैले आजसम्म कसैलाई देखेको छैन। सम्माननीय अध्यक्ष महोदय, यतिखेर मेन पावरदेखि एयरलाइन्ससम्म, मन्त्रीदेखि सचिवालयसम्म जोडिँदा त्यो नैतिकताको कुरा तपाईँमा आउँछ कि आउँदैन?
मानव तस्करसँग मिलेर कर्मचारीहरूले रकम असुल गर्ने, प्रत्येक दिन भिजिट भिसामा निमुखा नेपालीहरूलाई विदेश पठाउने प्रकरणमा गृहमन्त्रीज्यू तपाईँ पनि मुछिनु भयो नि। दण्डहीनताको अन्त्य गर्छु, उहाँले भाषण गर्नुहुन्छ, दण्डहीनताको अन्त्य गर्छु, भ्रष्टाचार नियन्त्रण गर्छु भनेर सार्वजनिक मञ्चबाट उहाँ कुर्लिरहनुहुन्छ। यो तपाईँ हामी सबैले सुनेका छौँ। तपाईँले मौकामा चौका हान्नुभएको त होइन, भाषण एउटा गर्ने, आचरण अर्को। हिजो प्रतिनिधि सभामा 14 महिना अगाडि, 13-14 महिना अगाडिको एउटा दृश्य देखा पर्यो त्यहाँ। मैले हेरेँ, त्यो दृश्य अचम्मको दृश्य थियो। तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई नैतिकताको पाठ पढाउँदै काङ्ग्रेसका तत्कालीन, मैले पहिले भनिसकेँ, प्रमुख सचेतक जो तपाईँ रमेश लेखक अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँले के भन्नुभयो भने आरोप लागिसकेपछि, जब रवि लामिछानेलाई आरोप लागिरहेको थियो, आरोप लागिसकेपछि जो कोहीले पनि निष्पक्ष अनुसन्धानका लागि राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। यही शब्द उहाँले भन्नुभएको थियो। तपाईँ अरूलाई आरोप लाउँदा भन्नुहुन्छ राजीनामा देऊ। जतिखेर रवि लामिछानेलाई उहाँले आरोप लाउँदा भन्नुभएको थियो राजीनामा दिनुहोस्, मार्ग प्रशस्त गर्नुहोस्, बाटो खोलिदिनुहोस्। जब तपाईँमा आरोप आउँछ उहाँ भन्दै हुनुहुन्छ प्रमाण खोज, प्रमाण चाहिन्छ, यो त कर्मचारीले गरेको मुछेको भयो भने कर्मचारी मुछेका छन्, मेरो केही दोष छैन, प्रमाण खोज भन्नुहुन्छ। आज गृहमन्त्रीज्यू भन्दै हुनुहुन्छ मैले खाएको होइन, कर्मचारीले खायो, मैले किन जिम्मा लिने। उहाँले आज यो कुरा भन्दै हुनुहुन्छ। खाने बेला मिलेर खाने, दोष कर्मचारीले दिएर होला र गृहमन्त्रीज्यू, यो बिल्कुल हुनेवाला छैन। विगतमा नैतिकताको कुरा उठ्नासाथ अरू मन्त्रीहरूले राजीनामा दिएको कुरा सबभन्दा बढी गृहमन्त्री रमेश लेखकज्यूलाई थाहा छ। म एउटा मात्रै उदाहरण दिन चाहन्छु। शेरबहादुर तामाङले उहाँले केही गलत कुरा बोल्नु भएको थिएन। उहाँ भर्खर मन्त्री हुनुभएको थियो, 3-4 महिना पनि पुगेको थिएन। उहाँले केही गल्ती कुरा बोल्नु भएको थिएन, तर जनमानसबाट विरोध आयो उहाँले बोलेको विषयमा। त्यसपछि नैतिकताको आधारमा राजीनामा दिनुभयो उहाँले। केही नगर्दा पनि उहाँको भ्रष्टाचारको कुरा पनि होइन, बोल्ने बेलामा त्यो कुनै गम्भीर विषय पनि थिएन, तर महिलाहरूलाई त्यसले छोयो। जब विरोध भयो उहाँले राजीनामा दिनुभयो। अरूले विभिन्न प्रकरणमा राजीनामा दिनुभएको छ, हामी सबैलाई थाहा छ। सम्माननीय अध्यक्ष महोदय, आजकल गृहमन्त्रीले ज्यूले गुहार मागेको नेपाली काङ्ग्रेसका नेताहरूसँग मलाई जगाइदियो, मलाई जोगाइदियो भनेर उहाँले गुहार माग्नु भएको छ। उहाँले 2 घन्टासम्म नेपाली काङ्ग्रेसका नेताहरूसँग उहाँले बयान पनि दिनुभएको छ। माननीय गृहमन्त्रीज्यू, तपाईँको बयान त अब नेपाली काङ्ग्रेसले लिने होइन, तपाईँको बयान त अब सिआइबीले लिनुपर्छ, तपाईँको बयान त सम्पत्ति शुद्धिकरणले लिनुपर्छ, तपाईँको बयान त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लिने हो। त्यति मात्रै होइन, तपाईँको बयान त उच्च स्तरीय छानबिन समितिले लिने हो। संसदमा विपक्षीले राजीनामा मागेपछि तपाईँ भन्दै हुनुहुन्छ, हिजो विपक्षीहरूले राजीनामा मागे, प्रतिनिधि सभामा। र उहाँले भन्दै हुनुहुन्छ प्रमाण देऊ, म राजीनामा मात्रै होइन राजनीति छोड्छु। उहाँले यही कुरा भन्नुभएको छ। प्रमाण दिनुहोस्, अरूले त प्रमाण चाहिँदैन, अरूको त कुरा उठ्ने बित्तिकै राजीनामा गर्नुपर्छ अरूले नैतिकताको आधारमा, तर उहाँलाई प्रमाण चाहिन्छ। प्रमाण दिनुहोस्, म राजीनामा मात्र होइन राजनीति छोड्छु भन्नुभएको छ। प्रमाण पेश भएको दिन तपाईँले राजीनामा दिएर सन्चो पाउनुहुन्न। त्यस दिन तपाईँ राजनीतिमा बस्नुहोस् छोड्नुहोस्, जनतालाई त्यसको के अर्थ? उहाँले म राजीनामा दिन्छु, ए राजीनामा दिन्न, प्रमाण चाहियो भन्नुभएको छ। यदि प्रमाण दिन्छौ भने मेरो राजीनामाको कुरा मात्र होइन, म राजनीति छोड्छु भन्नुभएको छ। नेपाली जनतालाई उहाँको राजनीतिसँग मतलब छैन। प्रमाण पुगेको दिन त गृहमन्त्रीज्यू तपाईँ जेल जानुपर्छ तपाईँ। त्यसैले तपाईँप्रति गम्भीर आरोप आएकोले नैतिकताको आधारमा मार्ग प्रशस्त गर्नुहोस्, यो हाम्रो विनम्र अनुरोध हो। धन्यवाद।
आज हामी एउटा परिस्थितिमा छौँ। देशमा चाहिँ जसरी घटनाहरू चाहिँ घटिराखेका छन् ती घटनाहरूको चाहिँ विश्वव्यापी म्यासेज चाहिँ पोजिटिभ गइराखेको छ जस्तो लागिराखेको छैन। भर्खरै मात्रै र यो पछिल्लो घटना, हुन त यस्ता घटनाहरू चाहिँ क्रमशः घट्दै घटाउँदै आइराखेकै सन्दर्भ छ। सरकारको तर्फबाट यो सरकार चाहिँ दुई तिहाई बहुमतको छ, तर यो जनताप्रति चाहिँ जिम्मेवार छैन, जनताप्रति जवाफदेही छैन र जनताप्रति चाहिँ उत्तरदायी छैन भन्ने कुराको चाहिँ म्यासेज अहिले चाहिँ देशव्यापी गइराखेको छ। यसले चाहिँ लोकतन्त्रमाथि नै एउटा खालको चाहिँ प्रहार हुने काम भइराखेको छ। सरकारले गर्ने दैनिक गतिविधिहरू मैले एउटा सन्दर्भ राख्न खोजिराखेको छु। यो अध्यागमनमा भर्खरै मात्रै चाहिँ ठुलो मानव तस्करीको चाहिँ घटना घटेको छ। यसमा नेपाल सरकारका चाहिँ गृहमन्त्री नै आफै पनि चाहिँ मुछिएको भन्ने सन्दर्भ पनि एउटा बाहिरभित्र छलफल बहसको विषय बनिराखेको छ। र यस्ता खालका चाहिँ घटनाहरू जो युवाहरू दैनिक विदेश पलायन भइराखेका छन्, यो व्यवस्थाप्रति, नेताहरूप्रति र सरकारप्रति अविश्वास, लोकतन्त्रप्रति चाहिँ अविश्वास दैनिक बढिराखेको छ। एकातिर बेरोजगारी, एकातिर भोकमरी, एकातिर चाहिँ अभाव खालका चाहिँ जुन स्थिति चाहिँ पैदा भइरहेको छ, अर्कोतिर चाहिँ मानव तस्करी लगायतका चाहिँ घटनाहरू, चाहे त्यो भुटानी शरणार्थीको नाममा होस्, चाहे त्यो चाहिँ भिजिट भिसाको नाममा, यो भिजिट भिसाको नाममा चाहिँ दैनिक 50 लाखसम्म चाहिँ लिएर युवाहरूलाई चाहिँ जुन बाहिर पठाउने चाहिँ काम गरिएको छ अध्यागमनमा, त्यसमा चाहिँ संलग्न जो तीर्थराज भट्टराई हुनुहुन्छ उहाँले नै चाहिँ गृह मन्त्रालयलाई पनि मैले 50 लाख बुझाउनुपर्छ भन्ने कुरा चाहिँ भन्नुभएको भन्ने कुरा पनि आइराखेको छ। त्यस कारणले गर्दाखेरि म के निवेदन गर्न चाहन्छु भने यस्ता खालका चाहिँ घटनाहरू जो गृहमन्त्री जनताको चाहिँ जनतालाई समस्या पर्दाखेरि चाहिँ त्यही ललितपुरको चाहिँ कुसुन्तीमा त्यत्रो चाहिँ घटना घट्यो, बाढी पीडितलाई चाहिँ उद्धार गर्न सक्नु भएन, भिजिबिलिटी कम छ भन्नुभयो। अब अध्यागमनमा चाहिँ भिजिबिलिटी राम्रो रहेछ भन्ने सन्देश चाहिँ गइराखेको चाहिँ मैले अनुभूत गरिराखेको छु। त्यस कारणले गर्दाखेरि चाहिँ यस्ता खालका मानव तस्करी, मानवता विरोधी र भ्रष्टाचारजन्य चाहिँ जे गतिविधि भइराखेका छन् त्यो गतिविधिमाथि चाहिँ छानबिन गरिनुपर्छ, भ्रष्टाचारको चाहिँ अन्त्य गरिनुपर्छ र यसको लागि चाहिँ गृहमन्त्रीले चाहिँ राजीनामा, जो गृहमन्त्रीले चाहिँ विगतमा आफैले पनि उठाउनु भएको छ, हामीले चाहिँ नैतिकताको क्वेसन उठाउँदाखेरि चाहिँ सत्तामा बस्नेहरू, कुर्सीमा बस्नेहरूले चाहिँ नैतिक बन्नको निम्ति चाहिँ राजीनामा दिनुपर्छ भनेर विगतमा उहाँ आफैले सिकाएको चाहिँ पाठ पनि भएको कारणले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु भने अहिले प्रतिनिधि सभा बन्द जस्तै स्थितिमा छ। राष्ट्रिय सभामा हामी त्यो स्थिति पैदा गर्न चाहन्नौँ। यो राष्ट्रिय सभा छुट्टै खालको चाहिँ सभा हो र यो छुट्टै जिम्मेवार सभा, एउटा चाहिँ बौद्धिकहरूको चाहिँ सभा, प्रबुद्धहरूको चाहिँ सभा भएको कारणले गर्दाखेरि हामी त्यहाँसम्म जान चाहन्नौँ। आवश्यकता पऱ्यो भने हामी त्यहाँसम्म जाउँला, त्यो भोलिको सन्दर्भ हो। म चाहिँ गृहमन्त्रीले चाहिँ राजीनामा दिनुपर्छ भन्ने मागसहित भ्रष्टाचारको चाहिँ छानबिन होस्, मानव तस्करीको चाहिँ छानबिन होस् र गृहमन्त्रीले चाहिँ राजीनामा दिएर चाहिँ मार्ग प्रशस्त गर्ने एउटा चाहिँ वातावरण बनोस्। त्यसले गर्दाखेरि चाहिँ जनतामा जुन राजनीतिक पार्टीहरूप्रति, व्यवस्थाप्रति र सरकारप्रति जुन खालको चाहिँ वितृष्णा पैदा भइराखेको छ, त्यसले पनि चाहिँ एउटा सहज स्थिति बन्छ भन्ने निवेदनसहित म गृहमन्त्रीको चाहिँ राजीनामा माग गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त अभिवादन, नमस्ते।
तर लमजुङसँग चाहिँ सन्धि बाँध्न जाँदाखेरि यो कुराले सन्धि बाँधौँला भन्ने श्रीमान पृथ्वीनारायण शाहको मनमा जुन कुरा थियो, कालु पाँडेले त्यही कुरा भने, सन्धि बस्यो। ओहो, मेरो पेटको कुरो कसरी थाहा पाए? सन्धि भयो। त्यस कारणले ला आराएर पनि काम नगर्ने त्यो अधम, ला आराएर काम गर्ने त्यो मध्यम, लाउँदै नलाइकन आराउँदै नआराइकन यो कुरो चाहिँ राम्रो हो भनेर आफ्नो मनज्ञानले देख्नु त्यो उत्तम। हामी उत्तम वर्गको हुनुपर्छ अहिले। यदि नेपालमा संवैधानिक राजशास्त्र स्थापना गर्ने हो भने हामी उत्तम वर्गमा हुनुपर्छ। श्रीमान ज्ञानेन्द्रको हुकुमबाट मात्रै चल्ने, दरबारको खर्च मात्रै चल्ने होइन, जीवधन सरकारको हो भनेर हामी स्वस्फूर्त रूपमा अगाडि बढ्न सक्नुपर्छ। त्यस कारणले मलाई त रिझायो, दुनियाँ जससँग राजी छन् उसलाई कजाइदिनु भन्छन्। गोर्खामा बुझ्दाखेरि कालु पाँडेलाई कजाइदिए राम्रो। त्यसपछि 2200 2400 के भन्छन्, कालु पाँडेलाई कजाइदियो भने घाँस सन्धि राम्रो होला भने। आफ्नो प्रिय पात्रलाई पगरी दिन खोजेर दुनियाँको जनमतको आधारमा शासन गर्नु त्यो पृथ्वीपथ हो। त्यस कारणले आफ्नो परिवारमा घेरिएर बस्यो भने, चाकरीदारहरूको घेरामा बस्यो भने राजाको एक्सन फेल खान्छ। त्यो कुरा पनि श्रीमान ज्ञानेन्द्रले बुझिबक्सनुपर्छ। हुन त अहिले जातीय कुरो गर्न हुँदैन। पाँडेको ढाल बस्नेतको तरवार भनेको छ। पाँडे भनेको कालु पाँडे मूलकाजी, बस्नेत भनेको शिवराम सिंह बस्नेत प्रधान सेनापति, दुवैले वीरगति प्राप्त गरे। तर पृथ्वीपथले पाँडे र बस्नेतलाई हलो भन्छ, हलो भनेको छैन। शिवराम सिंह बस्नेतका छोरा अहिमान सिंह बस्नेतको घर काठमाडौँको केलो टोलमा तिलङ्गा भवन। नारायण हिटीबाट हिँडेर जाने 15 मिनट लाग्छ, तर नारायण हिटीले तिलङ्गा भवनलाई हलो भनेको छ? हलो भनेको छैन। विषयनगरजीको सन्तान कहाँ छ? मणिराम गाइनेको सन्तान कहाँ छ? झाँगल गुरुङ वंश गुरुङको सन्तान कहाँ छ? वीरभद्र उपाध्यायको सन्तान कहाँ छ? केही प्रोफाइल छ? प्रोफाइल छैन, प्रोफाइल छैन। त्यस कारणले घा घरायस भनेर भनेको छ। घरायस भनेको आफ्नो घरभित्रको कुरा। घरायस कस्तो? यो देश दुई ढुङ्गाको तरुल रहेछ। चिनको बादशाहसँग पनि घा राख्नु, दक्षिण समुद्रको बादशाहसँग घा राख्नु भन्छ। असंलग्न परराष्ट्र नीतिको प्रणेता श्री 5 पृथ्वीनारायण शाह। जुन बेलामा अमेरिका र रुसको एउटा ध्रुव थियो, त्यसमा असंलग्न परराष्ट्र नीतिको प्रणेता को त? नेपालका राजा श्री 5 महेन्द्र। र पृथ्वीनारायण शाहभन्दा पछाडि 200 वर्ष पछाडिको कुरा हो यो। अब आर्थिक नीति कस्तो? अहिले विदेशी ऋणमा चुर्लुम्म डुबेको छ नेपाल। हाम्रो यहाँको रैथाने आफ्नो उद्योग धन्दा केही पनि छैन। कल कारखाना पहाड पूर्जाहरू कवाडीको भागमा बेचे इन्डियालाई। अहिले बाँसबारी छाला जुत्ता कारखाना छ त, भ्रुकुटी कागज कारखाना छ। भ्रुकुटी कागज कारखानामा बनेको कागजले जापानको यान छपाउने हेटौडा कपडा कारखाना कहाँ गयो? वीरगञ्जको कृषि औजार कारखाना कहाँ गयो? घरेलु कहाँ गयो? तपाईँहरूलाई थाहा होला, अहिले बसन्तपुरमा जाँदाखेरि उत्तरपट्टिको लङ सबै घरेलु हो। पद्मकन्याका विद्यार्थीहरू त्यही घरेलुको धोती लाउँथे। पृथ्वीनारायण कलेज क्याम्पसका महिलाहरू त्यही घरेलुको त्यो धोती लाउँथे। अहिले छैन त्यो। भने देशका महाजनलाई गढपर्साभन्दा माथि आउन नदिनु। देशका महाजन हाम्रो मुलुकमा आयो भने दुनियाँलाई कङ्गाल गरी छोड्दछ भनेको छ। र आफ्नो देशको जिनिस बुटी निकासी गर्नु, नगद खैँचनु, पृथ्वीनारायण शाहको जुन आर्थिक नीति थियो त्यसको 250 वर्ष पछाडि माओ सेतुङले नौलो जनवादी अर्थनीतिको रूपमा प्रस्तुत गरेको छ। हामीले च्याङ्गा पाङ्गा लगाइकन तीन सहर नेपाल र नौला किराँत हिन्दूपतिको देश आर्जेका थियौँ। देशका कपडा लगाउन मनाइ गर्थ्यौँ, विदेशी लुगा नलगाऊ भन्छन्। आफ्ना देशका कपडा बुन्ने जानेलाई नमुना देखाएर सताउनु, यो आर्थिक नीति। तर अहिले विदेशी ऋणमा चुर्लुम्म डुबेको छ। आफ्नो रैथाने आर्थिक नीति केही पनि छैन। अघि कुनै बेला नेपालमा धान चामल कम्पनी भन्ने थियो, भारतमा धान चामल निर्यात गर्ने टिम्बर कर्पोरेसन थिए, सालका आग्राका काठपातहरू निर्यात गर्ने, त्यो अहिले केही पनि छैन। निर्यात त केही पनि छैन, सबै आयात मात्रै छ। त्यस कारणले रैथाने कुराको स्वावलम्बन त्यो पृथ्वीपद भनेको त्यो हो। अब सांस्कृतिक कुरा कट्टरवादीपना थिएन पृथ्वीनारायण शाहमा। सेनामा जागिर खाएका खस बाहुनले लुगा नकाडिकन भात खाए हुन्छ, जात जाँदैन भन्थ्यो। आपद धर्म, सेनामा जागिर खाएका खस बाहुन गुरुङ मगरले सँगै बसेर खाजा खाए हुन्छ, जात जाँदैन भन्थ्यो। समानता ल्याइदियो, समानता ल्याइदिएको छ। र स्थानीय भाषालाई को महत्त्व दिएको छ। मिथिला जित्यो, जनकपुर जितेपछि जनकपुरका महन्त सुमेरन दासलाई मैथिली भाषामा थमौती पत्र लेखिदिएको छ, मैथिली भाषामा। त्यसपछि धरानको दन्तकालीका पुजारी लोकनाथ पण्डितलाई मैथिली भाषामा थमौती पत्र लेखिदिएको छ। स्थानीय भाषालाई, संस्कृतिलाई संरक्षण दिएको छ। प्रष्ट रूपमा भन्यो, तीन सहर नेपाल नौला किराँत हिन्दूपतिको देश। लडाइँ भयो, खम्बुवान लिम्बुवान जित्यो, मान्छेहरू भागे, कोही बिहारतिर भागे, कोही सिक्किमतिर भागे। 1831 साल श्रावणमा श्रीपाद पृथ्वीनारायण शाहले कुनु राई, सुनु राई, श्रीजङ्गा राई गैर लिम्बू राई के, राई लिम्बू के भन्दैन, लिम्बू राई के र तामा पत्र लेखिदिएको छ। तिमीहरूको तुतु तुम्याङको प्रताप नहुनाले तिमीहरू हार्यौ, हाम्रो प्रतापले हामीले जित्यौँ। तिमीहरू जहाँ भए पनि आफ्नो थात थलोमा आऊ, अघिदेखिको चाहिँ तिमीहरूको जग्गा जमिनको भोग गरेर बस, तिमीहरूको जग्गा जमिनलाई खोसमोस गर्ने छैन। यदि तिमीहरूको जग्गा जमिन मैले खोसेँ भने हामीले पूजा गरिआएको देवदेवताले हाम्रो राजकाज नाश गरोस् भनेर धर्म भाग्या छ, धर्मको आधारमा शासन चलाएको छ। बुझ्नु पर्ने चाहिँ कुरा त्यो। र अघि नै हाम्रो जोशीजीले भन्नुभयो, त्यो पतरियाहरूलाई छिटै छिटै चाहिँ विदाई गर्नु, फागुलाई विदाई गर्नु। आफूलाई नाच हेर्न मन लाग्यो भने तीन सहर नेपालका नेवारहरूको शास्त्र बमोजिमको नाच हेर्नु, यिनीहरूलाई दिएको त हाम्रै देशमा रहन्छ रैथाने संस्कृति। र अब आठटिकाका गण्डकी प्रदेशका खान राजाहरू, शाह राजाहरू सबै भारद्वाज गोत्र, गोत्र हत्या गर्न पर्ला भनेर काशीमा गएर भारद्वाज गोत्र त्यागेर काश्यप गोत्र ग्रहण गर्यो। त्यो ठुलो सांस्कृतिक क्रान्ति हो। म हिन्दू धर्मावलम्बी आर्य संस्कृतिका अनुयायी तागाधारी ठकुरी भन्ने अहम नराखिकन राँगो मासु खाने, जाँड खाने बौद्ध बाणकी छोरीले कुमारी भनेको छ। कुमारीको गोडामा चाहिँ निधारले घुप्लुक्क ढोगे, कुमारीले पाँचै औँलाले टिका लगाइदियो। सांस्कृतिक आधारमा पनि जिते। त्यतिखेर कुमारीले पाँचै औँलाले जसलाई निधारमा टिका लगाइदिन्छ ऊ राजा हुने चलन थियो। सांस्कृतिक आधारमा पनि जितेको छ। संस्कृतिमाथि कुनै किसिमको आगदाबी गरेको छैन। विष्णुपति पारी विजयेश्वरीमा गोर्खाली सेना आइसक्यो, गोर्खालीले जित्यो। सेतो मच्छिन्द्रनाथको स्नान गर्नलाई विष्णुमतीमा पानी भर्न जान पर्दो रहेछ।
यहाँको वज्राचार्यहरू शाक्यहरू चाँदीको घडामा लिएर गएको छ, डराई डराई पानी भरेर ल्याए, पारीबाट चाहिँ गोर्खालीले हेरिरहेको छ, केही पनि गरेन। गैर सैनिक नागरिकलाई केही पनि नगर्नु भन्ने नीति थियो र सेनालाई पनि जनधनको क्षति नहोस् भन्ने थियो। किर्तिपुर जितेपछि गोर्खाली सेनाहरू सुतिरहेका थिए र केही युवकहरूले गोर्खाली सेनालाई मारिदिए। चाकडी गर्ने त जहाँ पनि हुन्छ, ज्यानको बदला ज्यान, यसलाई मार्नुपर्छ भने कुरो पुग्यो श्रीपाद पृथ्वीनारायण शाहसँग। अघि यिनीहरू जे जस्ता भए पनि अब यहाँबाट प्रजा भए, प्रजालाई मार्ने राजाको धर्म होइन, यसलाई मार्न हुँदैन। तर यिनले अलिकति बिजाइ गरेको हुनाले नाकको टुप्पो टुप्पो काटिदियो भनेर आज्ञा भयो। अब त्यो भनेपछि राजा भइकन प्रजालाई मार्ने राजाको कर्तव्य होइन। नेपाली मानसिकता कस्तो, त्यतिखेरको लडाइँ त फुटबल हेरेको जस्तो हुन्थ्यो, गैर सैनिकलाई त केही पनि गर्दैन। ट्याङ्ला टारमा चाहिँ लडाइँ भएको छ गोर्खाली र यहाँको काठमाडौँको, वरिपरि मान्छेले हेरेका छन्। काजी कालु पाँडेले वीरगति प्राप्त गरे, सूर्य प्रताप शाहको आँखा फुट्यो। पृथ्वीनारायण शाहले एउटा नेवार सैनिकले पछाडिबाट खुँडा ताकेको रहेछ मार्नलाई। एउटा नेवार वृद्धले जनताद्वारा राजा अवध्य छन्, राजा नमारिकन राजा नभइकन लडाइँ जितिँदैन, तर राजालाई मार्न राजै चाहिन्छ, जनताद्वारा राजा अवध्य छन्, ए बाबु तिमीले नमार, हान यसलाई जसरी छिटो हान, अगाडि हान्यो भने हान, पछाडि पनि हान, छिटो हान बाबु भनेर भन्न पर्ने, तर जनताद्वारा राज्य अवध्य छन्, त्यही हो हिन्दुत्व हो। त्यसपछि पृथ्वीनारायण शाहले हान्न सकेन र आस्याङ र फस्याङ गरेर दहचोकमा गएर सास फेरेको छ। आर्य मर्यादा असली हिन्दुस्तान भनेको चाहिँ कुरा यो हो। त्यस कारणले पृथ्वीपदको मात्रै फलाक नफलाकिकन त्यो पृथ्वीपद भनेको आफ्नो पहिचान हो। अहिले मार्क्सवाद भनेको छ, लेनिनवाद भनेको छ, माओवाद भनेको छ, गान्धीवाद भनेको छ। पृथ्वीपद भनेको पृथ्वीवाद हो। अहिले चीनमा लेनिनवाद छ त, मार्क्सवाद छ त्यहाँ? छैन। अहिलेको सोभियत त चाहिँ मल्टिपार्टी सिस्टम छ त्यहाँ। लेनिनले आन्दोलन गरे राजपरिवारलाई दरबारको तल्लो भागमा लगेर एउटै गोलीले एकै च्यान बनाइदियो, निर्मम रूपले हत्या गरे। सोभियत सङ्घ भत्ताभुतुङ भयो, कम्युनिजमको अन्त्य भयो। अहिलेको रुसले के गरे त? पादरीहरू लगेर त्यो राजपरिवारको च्यानमा प्रार्थना गरेर क्षमा मागेर त्यहाँको हाडखोरलाई बाहिर निकाले अनि विधिपूर्वक दाह संस्कार गरे। अहिले रुसका चर्चहरूमा त्यो राजपरिवारको फोटोहरू टाँगिन्छ देवता सरह। यदि छोरापट्टिको छोरीपट्टिको एउटा सन्तान भएको भएदेखि अहिलेका रुसले राजा बनाउँथे भने यस्तो किसिमको अवस्था हो। त्यस कारणले अब हामीले मित्र राष्ट्रहरूसँग विश्वसँग पनि राम्रो सम्बन्ध स्थापना गर्नुपर्छ। नेपालमा पनि समुदाय समुदायका बिचका अहिलेका भारदारहरूका सन्तान को को छन् त भने खोटाङको खार्पाका हरिनन्द पाध्य पोखरेल, शिवानन्द पाध्य पोखरेलले हजारौँ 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 रुपियाँ चाहिँ ऋण हालिदिएको छ। ती शिवानन्द पाध्यका सन्तान कहाँ छन्? हरिनन्द पाध्यको सन्तान कहाँ छन्? पृथ्वीपदले हलो भनेको छ। मान्छेलाई चाहिँ जिन्दगीभरि काँधमा हालेर हिँड्न सकिँदैन। दुःख परेको बेलामा, अरी परेको बेलामा दुःखको साथी को हो? सुखमा त चाकरी गर्नेहरू त आउँछन् थुप्रै। दुःख परेको बेला कसले ऋण हालिदिएको छ, कसले ज्यान दिएको छ, तिनका शाखा सन्तानले पृथ्वीपदले हलो भन्नुपर्छ, नत्र भने राज्य चल्दैन, यो राज्य चल्दैन। त्यस कारणले पृथ्वीपदको मात्रै व्याख्यान गरेर हुँदैन। वर्तमान अवस्थामा श्रीपाद ज्ञानेन्द्रलाई सचेत गराउने, निर्देशन गराउने जिम्मा नेपाली नागरिकको हो र श्रीपाद ज्ञानेन्द्रले पनि पृथ्वीपद अनुसार प्राचीन भारदारका सन्तान कहाँ छन्, दुःख छ कि सुख छ, आफूले दुःखको बेला ऋण हालिदिएका कहाँ को छन्, तिनको शाखा सन्तानको अवस्था के छ, र अहिलेका चाहिँ अभियन्ताहरू को को छन् त? अहिलेको भाषा भने अहिलेको भुइँ मान्छे को को छन्? Who is who भन्ने प्रोफाइल हुनुपर्छ। श्रीपाद पृथ्वीनारायण शाह त्यत्तिकै सफल भएको होइन। सैनिक कारवाही त त्यो निमित्त मात्रै थियो, पहिले नै एउटा नेटवर्क बनाइसक्थे, नेटवर्क बनाइसक्ने। त्यहाँ खाने सबभन्दा पहिले होमवर्क हुनुपर्छ, टेबल वर्क हुनुपर्छ, नेटवर्क हुनुपर्छ, बल्ल फिल्ड वर्क हुनुपर्छ। होमवर्कै नभइकन 81 फिल्ड वर्कमा हम फाल्ने राजा कहिले पनि सफल हुन्छ, असफल हुन्छ। पृथ्वीपद भनेको त्यही हो। त्यतिखेर पाटनको मान्छे काठमाडौँमा आउन नपाउने, काठमाडौँको मान्छे पाटनमा जान नपाउने, तर जोगी र ब्राह्मण चाहिँ नि जहाँ पनि जान पनि भिसा फ्री। एउटा दरबारको कुरो अर्को दरबारमा लगेर चुस्की लगाइदिने, एउटाको चुस्की लगाइदिने, लडाइँ पनि गराउने, मेल पनि गराउने, सन्धि पनि गराउने, राजकुमारहरूलाई दुलै खोज्ने, राजकुमारहरूलाई चाहिँ दुलाहा खोज्ने काम बाहुन र जोगीको। नेटवर्क गर्ने कामै बाहुन र जोगीको। एउटा कनफट्टा जोगी फेरि लाउने भनेर गएको छ, यसको आम्दानी कति हो, यसको नातो पातो कति छ, कसो छ, उभयपक्षी काम गर्थे उनीहरूले। उभयपक्षी काम, एउटा दरबारमा बसेको छ, त्यो दरबारको चाहिँ गुरु पुरोहित भएर बस्ने, तर आफ्नो दरबारको लागि सुराकी गर्ने, यस्ता काम गर्थे। कति ब्राह्मणहरूले कुशवृत्ता दिएका छन्, राजाबाट कुशवृत्ता दिएका ब्राह्मणहरू अहिले सबै राजाको विपरीतमा छ। हिजो अस्ति भारत र पाकिस्तानको युद्ध भयो, तनहुँतिरका एउटा मगर हो कि गुरुङ हो, एउटा हलदार रहेछ। मलाई भारतले महिनामा 65,000 रुपियाँ पेन्सन दिन्छ, कोरियाको घरीमा म भारतको सपोर्टमा म लड्न जानुपर्छ भनेको छ। श्री 5 महेन्द्रको पालामा 52 जना सैनिकहरूलाई लप्टनभन्दा माथिकालाई झापाको भद्रपुरमा 50-50 बिघा जग्गा बकस दिइबक्सेको छ। ती बकस पाउने 52 जनाहरू सुतेर बसेका छ, तिनका सन्तान राजदरबारका बडा काजी सरदारका सन्तानहरू सुतेर बसेको छ, उठ्न पर्छ कि पर्दैन? राजाले बोलाएर मात्रै जाने, महाराज हामी छौँ है, पुस्ता पुस्ता महाराजको चाहिँ दरबारमा हाम्रो शरीर गलेको भन्नुपर्छ। अहिले भाइ भारतको कुरो छ, राणा ठकुरी, हामी राणा हो भन्छ, ठकुरी भन्छ, बच्चैले हामी ठुलो जात हो भन्छन्। राणा ठकुरीहरूले चाहिँ जाग्नुपर्छ कि पर्दैन महाराज भनेर अरिपरेको बेलामा, चाकडी गरेको बेलामा, सुखको बेलामा चाकडी गर्ने होइन। अहिलेको बेलामा भाइ भारतहरू राणा ठकुरी पनि जाग्नुपर्छ। आएका कुशवृत्तका धनीहरू र ती चाहिँ भद्रपुरमा 50-50 बिघा जग्गा पाउने त्यो 52 भाइ जर्नेल कर्नेलका सन्तान कहाँ गए? अरिपरेको बेलामा श्रीमान ज्ञानलाई साथ दिन सक्नुपर्छ। यही हो पृथ्वीपद भनेको। मैले कतिपय तितो पनि भने होला, मिठो पनि भनेको होला। मेरो कुरा यतिकैमै विश्राम गर्छु। अरू कुरो केही मसँग सोध्न पर्ने कुरा छ भने केही सोध्नुहोस्, निर्भीक रूपले सोध्नुहोस्, मैले जानेको कुरो म भनिदिन्छु।